मध्यराती गृहमन्त्रीको कुर्सी सम्हाल्दै रवि लामिछानेले भने, कानुनी राज्यको स्थापनाका लागि गृह मन्त्रालय रोजेको हुँ। मन्त्री बने लगत्तै दिए यस्तो कडा निर्देशन। 77वटै जिल्लाका सरकारी जग्गामा रविको निगरानी। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले देशभर अतिक्रमणमा परेका सरकारी जग्गा फिर्ता गरी जग्गा हडप्नेलाई कारवाही गर्न निर्देशन दिएका छन्। बुधबार गृहमन्त्रीको पदभार ग्रहण गर्दै लामिछानेले निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्णयलाई निरन्तरता दिँदै 77वटै जिल्लामा मासिएको सरकारी जग्गा फिर्ता गरी सो कार्यमा संलग्नलाई कारवाही गर्ने बताए। उनले भने, हामीले गर्ने निर्णयले समाजमा कुनै न कुनै प्रभाव पार्छन्। यसअघि नै निर्णय भएको छ। कसैले अनाधिकृत रूपमा देशको जग्गा, सरकारको जग्गा, सरकारको सम्पत्ति हडपेर बसेको छ भने त्यसलाई निर्मम भन्दा निर्मम कारवाही गर्न म निर्देशन दिन चाहन्छु र त्यो जग्गा तत्काल फिर्ता गराउने प्रतिबद्धता जनाउँछु। लामिछानेले विगतका मन्त्रीहरूको जस्तै निरन्तरता मात्रै होस् भन्ने सोच बनाएर गृह मन्त्रालय रोजेको नभई फरक किसिमले आम नागरिकले महसुस गर्न सक्ने गरी काम गर्न सकिन्छ भन्ने आत्मविश्वासका साथ आफूले गृह मन्त्रालयको कार्यभार सम्हालेको दावी गरे। उनले त्यस अवसरमा आफू कुनै पनि दबाव र प्रभावमा नपरी कानुनी राज्यको स्थापनाका लागि काम गर्न पनि मातहतका निकायलाई निर्देशन दिए। उपप्रधानमन्त्री लामिछानेले कानुनी राज्य स्थापना गर्ने सिलसिलामा कुनै पनि राजनीतिक प्रभावमा नपरी काम गर्न पनि सम्बन्धित निकायलाई सचेत गराए। उनले आफ्नो नभई आम नागरिकको सुरक्षाका निमित्त चिन्तित हुन पनि सुरक्षा निकायका सबै अधिकारीहरूलाई अपिल गरे।
गृह मन्त्रालय विशेष गरेर यो कहिल्यै पनि सुत्न नपाउने 24 घण्टा नागरिकका समस्याहरूमा चनाखो हुनुपर्ने, मुलुकको सुरक्षाका कैयौँ विषयहरूमा चनाखो हुनुपर्ने एउटा जिम्मेवारी भएको कुरा यहाँहरू सबैलाई विदितै छ। यहाँ उभिएर यो मञ्चमा तपाईँहरूले धेरैजना मन्त्रीहरूलाई स्वागत गर्नुभएको छ, धेरैजना मन्त्रीज्यूहरूले आफ्ना कुराहरू राखिरहनु भएको छ। त्यसैको एउटा निरन्तर मात्रै होस् भन्ने सोच बनाएर हामीले गृह मन्त्रालय रोजेको चाहिँ होइन। जे चलिरहेको छ त्यो चलिरहनुभन्दा अलिकति पृथक ढङ्गले आम नागरिकले महसुस गर्न सक्ने हिसाबले काम गर्न सकिन्छ भन्ने आत्मविश्वासका साथ यो चुनौतीका लागि हामी यहाँ उपस्थित भएका हौँ, यहाँ आएका हौँ र विशेष गरेर मैले यो जिम्मेवारी लिने निधो गरेको हुँ। त्यसकारणले आपसी सहयोग, आपसी सहकार्य गरेर हामी राष्ट्रका सामु देखिएका चुनौतीहरूलाई सामना गर्न सक्षम हुन्छौँ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। यसअगाडि पनि यस मन्त्रालयमा आउने, यहाँ केही समय काम गर्ने सुवर्ण अवसर मलाई प्राप्त हुँदा त्यतिखेर काम गर्नुभएका कैयौँ सहकर्मी साथीहरूलाई अझै पनि देखिरहेको छु। कोही अन्य जिम्मेवारीमा पनि जानुभएको छ होला। अधुरा अनुसन्धानहरूलाई पुनः सुरुवात गर्नको निमित्त अत्यन्त धेरै कसरत पर्दछ। कैयौँ अवस्थामा प्रमाणहरू लुकाउने अवसर मानिसहरूले प्राप्त गर्दछन्। त्यसकारणले कुनै पनि अपराधको अनुसन्धान गर्दा सम्पूर्ण तयारी गरेर, सम्पूर्ण रूपमा प्रमाणहरूको सङ्कलन गरेर प्रस्तुत हुन अत्यन्त जरुरी हुन्छ। अब अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा अनुसन्धान भन्ने विषय हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण विषय हो। अनुसन्धान फितलो भयो भने त्यो फितलो अनुसन्धानले शान्ति सुव्यवस्था कायम गर्न सकिँदैन, अपराध अनुसन्धान गराउन सकिँदैन। त्यसकारणले हाम्रो सम्पूर्ण एफर्ट अनुसन्धानमा केन्द्रित गर्नुपर्ने हुन्छ।